दर्शकवृन्द नमस्कार। आज 2082 साल साउन महिनाको 31 गते शनिबार र अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 11 गाईघाटको ढिम्की यो मन्दिर पिकनिक स्पोट्सको बराखोलाको यो झोलुङ्गे पुलमा छु। र हामीले त्रियुगा नगरपालिका गाईघाटलाई सुन्दर बनाउने अभियान अनुरूप 2082 साल साउन महिनाको 24 गते शनिबार द हर्कसाप रेभोल्युसन टिमले, उदयपुर टिमले, स्वतन्त्र नागरिक समाज उदयपुरले चाहिँ हामीले बृहत वृक्षारोपण तथा सरसफाइ कार्यक्रम गरेका छौँ। र त्यही अनुसार हामीले यो गाईघाट बजारदेखि 2 किलोमिटर मात्र दूरी नजिकमा रहेको यो बराखोलाको धार्मिक यो पर्यटकीय स्थल यो डाक्टर रणशेर राई, स्वर्गीय डाक्टर रणशेर राई किराँती समाधि स्थल, त्यस्तै झोल यो पिकनिक स्पोट छ। हिउँदको मौसममा हरेक शुक्रबार र शनिबार दसौँ हजार मान्छेहरू यो झोलुङ्गे पुल पारी यो पिकनिक स्पोटमा पिकनिक खान आउँछ। ती मान्छेहरूलाई लक्षित गरेर यो पाखामा चाहिँ हामीले एउटा होइन फुलबारी एउटा गार्डनको अवधारणा अगाडि बढाएको छौँ। र यो पाखैभरि राताम्य फुल फुलाएर त्यहाँ लभको सङ्केत अनुसारको बनाउन सक्यो भने पर्यटकको आकर्षण हुन्छ र पाखैभरि राताम्य फुल परेपछि जसको पनि नजर पर्छ। त्यही अनुसार हामीले अहिले यो गत शनिबार साउन 24 गते पहिलो श्रमदान अभियान अनुसार हामीले यहाँ 400 भन्दा बढी फुल बिरुवाहरू रोपेका छौँ। बगमबेली बेल फुल लगाएको छौँ, विभिन्न प्रकारको र यो फुल हामीलाई आर्थिक रूपमा सहयोग चाहिँ यो दिन चामलिङ रेभोल्युसनले सहयोग गर्नुभएको छ। अहिले हामीले यो बिरुवा लगाएको छौँ र यो फुल फुलिसकेको बिरुवा हामीले 300 रुपियाँ गोटाको बिरुवाहरू ल्याएको छौँ। धेरै प्रकारको छ। यो सेतो बगमबेली छ। यो जाली बाख्राले खान्छ भनेर मैले स्वयं आफ्नै घरबाट चाहिँ घरमा मैले कुखुरा पालेको थिएँ, त्यो कुखुराको गरेर ल्याएर र यसरी हाम्रो फुलहरू चाहिँ जङ्गलैभरि फुलिन थालेछ। र अब यो म बर्खामा यो फुलहरू सबै हुर्किनेछ। र यो पाखै हामीले फुल लगाएको छौँ। 400 भन्दा बढी बिरुवा छ। बगमबेलीका बिरुवा नर्सरीबाट ल्याएको छौँ, विभिन्न ठाउँबाट ल्याएर हामीले यसरी हालेका छौँ। यो यसरी फुलिरहेछ बगमबेली। हामीले बाख्रालाई जगेर्ना गर्नेछौँ र विभिन्न जाति पाखैभरि फुल लगाएको छौँ होइन। र स्वतन्त्र नागरिक समाज उदयपुरले विभिन्न काम गर्छ। आज पनि शनिबार गाईघाटको यसो धार्मिक पर्यटकीय स्थल राधाकृष्ण मन्दिर परिसरमा चाहिँ सफाइ कार्यक्रम गरेको छ, यो पनि जानकारी गरेँ। र हेर्नुहोस् बगमबेली यसो फुलेछ। अब यो हेर्नु त, यो पाखै रातमै फुल फुल्दा कस्तो हुन्छ। अनि त्यहाँ एउटा विभिन्न लभको सङ्केत गर्ने भने पारी झोलुङ्गे पुलको ब्याकग्राउन्ड बनाएर चाहिँ मान्छेले फोटो खिच्न सकोस् भनेर हामीले त्यही अभियान जस्तो सारेको छ। यो मैले बनाएको योजना हो। यो झोलुङ्गे पुलको लागि पनि पटक पटक हामीले आवाज उठायौँ। र हेर्नुहोस् यो यति राम्रो बगमबेली पाखैभरि फुल छ। हेर्नु त यत्रो बोट छ, कति छिटो बढ्दो रहेछ फेरि यो बिरुवा हामीले देखिरहेको छौँ। हेर्नुहोस् त यस्तो फुलहरू पाखामा फुलेपछि अनि कस्तो हुन्छ भन्नुहोस् त, मान्छेको मन घुम्न आउने यो झोलुङ्गे पुलमा, यो झोलुङ्गे पुल कम्पाउन्ड यो फुल चाहिँ ब्याकग्राउन्ड बनाएर उ त्यो झोलुङ्गे पुलबाट चाहिँ भित्तातिर होइन पछाडि बनाएर फोटो खिच्दाखेरि क्या राम्रो आउँछ हेर्नुहोस् त। आहा, ए अहिले नै हामी देख्न सक्छौँ। यो सुरुवाती भइसक्यो राम्रो काम। यो हाम्रो डिजाइन अनुसार कामहरू भएको छ। यसरी रातमै फुल फुलेपछि तपाईँ यो ठाउँको सुन्दरीकरण बढ्नेछ। पर्यटक गन्तव्य चाहिँ हामीले पाखैभरि लगाएको छौँ फुल, 400 बिरुवा लगाएको छौँ। विभिन्न मेहनत हामीले ज्याकारान्डा पनि सिन्धुलीबाट ल्याएर लगाएका छौँ। हेर्नु यो फुल यसरी रातमै पारेर पारी झोलुङ्गे पुलको परिसर भनेर कस्तो राम्रो आउँछ सिन होइन। कल्पना गर्नुहोस् न, यो पाखै रातमै फुल फुल्दा कस्तो हुनेछ। हामी त्यही अवधारणा चाहिँ यसरी ल्याएको। हेर्नुहोस् त कस्तो राम्रो फुल फुलेपछि कस्तो होला त, सोच्नु त, एमेजिङ एमेजिङ गर्नुहोस् न। बस हामीले यही अवधारणा अगाडि बढाएको छौँ। हामीले ज्याकारान्डा पनि रोपेका छौँ। रोपेर मात्रै हुँदैन, त्यसलाई स्याहार सुसार चाहिन्छ भनेर गत शनिबार रोपेर एक हप्तामा आज म आएको छु। घेरा बारा लाग्छ, हामीले यस्ता पनि बिरुवा रोपेका छौँ। यो चाहिँ जागिसकेको छ फुलहरू। डाक्टर रणशेर राई, स्वर्गीय डाक्टर रणशेर राई समाधि स्थल। यो त यो पाखै फुल पऱ्यो भने कस्तो हुन्छ त हेर्नु। यो झोलुङ्गे पुल दसौँ हजारले हरेक हप्ता हेर्नुहोस् यो फुल। यति गरेपछि बिताउँछु।